जापनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापनिज भाषामा कुराकानी गर्न सिकौँ भाग 11 लिएर। यसअघि मैले तपाईहरुको लागि भाग 1 देखि 10 सम्मको भिडियो राखिसकेको छु। तपाईहरुले भाग 1 देखि 10 सम्मको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। आज पनि हामी भाग 11 मा केही क्वेसन र एन्सरहरू हेर्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। सबैभन्दा पहिले रहेको छ इमा नान्जी देशका। इमा नान्जी देशका। इमा नान्जी देशका भनेको चाहिँ के हो भन्दाखेरि अहिले कति बज्यो भनेको है। जापानमा तपाईले कसैलाई अहिले कति बज्यो भनेर सोध्न पर्यो भने चाहिँ तपाईले के भन्नु पर्यो त? इमा नान्जी देशका, अहिले कति बज्यो भनेको है। यहाँनिर मैले बीमा चाहिँ एउटा एन्सर राखिदिएको छु, इमा रोकुजी देश। इमा रोकुजी देश। इमा रोकुजी देश भनेको चाहिँ अहिले 6 बज्यो भनेको है। अब तपाईलाई चाहिँ कसैले 1 बजेको समयमा अहिले 1 बज्यो भनेर भन्न पर्यो भने तपाईले के भन्न पर्यो त? इमा इचिजी देश। इमा इचिजी देश, अहिले 1 बज्यो। त्यसै गरी अब 2 बज्यो भन्न पर्यो भने इमा निजी देश, यसरी चाहिँ तपाईले भन्न सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ ओगेन्की देशका। ओगेन्की देशका भनेको चाहिँ के हो भन्दाखेरि तिमीलाई कस्तो छ भनेको है। ओगेन्की देशका भनेको चाहिँ तिमीलाई कस्तो छ भनेको है। How are you भनेको। तपाईले चाहिँ जापानमा कसैलाई तिमीलाई कस्तो छ अथवा तपाई सन्चै हुनुहुन्छ भनेर सोध्न पर्यो भने के भन्न पर्यो त? ओगेन्की देशका। ओगेन्की देशका, तिमीलाई कस्तो छ अथवा तपाईलाई कस्तो छ, सन्चै हुनुहुन्छ भनेर भनेको हो। र अब तपाईलाई कसैले जापानमा ओगेन्की देशका भनेर भन्यो भने तपाईले चाहिँ के भन्नु पर्यो त? हाई गेन्की देश। हाई गेन्की देश भनेको चाहिँ के हो भन्दाखेरि हो म ठिक छु भनेको है। त्यसै गरी अर्को रहेको छ नानियो खाइमासिताका। नानियो खाइमासिताका। नानियो खाइमासिताका भनेको चाहिँ के हो भन्दाखेरि तिमीले के किन्यौ भनेको है। जापानमा तपाईले कसैलाई तिमीले के किन्यौ भनेर सोध्न पर्यो भने के भन्न पर्यो त? नानियो खाइमासिताका, तिमीले के किन्यौ भनेको है। यहाँनिर चाहिँ मैले बीमा एन्सर राखिदिएको छु, कोरेओ खाइमासिता। कोरेओ खाइमासिता। कोरेओ खाइमासिता भनेको चाहिँ मैले यो किने भनेको है। अब तपाईले चाहिँ के किन्यौ भनेर कसैले सोध्यो भने त्यो किनेको वस्तु देखाएर कोरेओ खाइमासिता, मैले चाहिँ यो किने भनेर चाहिँ भन्न सक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ नानिनी सिमास्का। नानिनी सिमास्का। नानिनी सिमास्का भनेको के हो भन्दाखेरि तपाई के चाहनुहुन्छ भनेको है। जापानमा तपाईलाई कसैले नानी नि सिमास्का भनेर भन्यो भने तपाईले के बुझ्न पर्यो त? तपाई के चाहनुहुन्छ भनेर भनेको हो भन्ने कुरा चाहिँ तपाईले बुझ्न पर्यो है। मैले चाहिँ यहाँनिर बीमा एउटा एन्सर राखिदिएको छु, कोच्या हो निहाई कुदासाई। कोच्या हो निहाई कुदासाई। कोच्या हो निहाई कुदासाई भनेको चाहिँ के भन्दाखेरि कृपया मलाई 2 कप चिया दिनुहोस् भनेको है। हामीलाई माथि के प्रश्न गरेको थियो? नानी नि सिमास्का भनेको थियो। तपाई के चाहनुहुन्छ भनेर सोधेको थियो। हामीले चाहिँ के भन्यौँ त? कोच्या हो निहाई कुदासाई। कोच्या हो निहाई कुदासाई, कृपया मलाई चाहिँ 2 कप चिया दिनुहोस् भनेर चाहिँ भनेको है यो। त्यसै गरी अर्को रहेको छ इमा नान्जी देशका। इमा नान्जी देशका। इमा नान्जी देशका भनेको चाहिँ अहिले कति बज्यो भनेको है। हामीले चाहिँ स्टार्टिङमा पनि यो क्वेसन राखेका थियौँ। यो किन राखेँ भन्ने कुरा चाहिँ म तपाईँलाई अब भन्छु। बीमा चाहिँ मैले एन्सर राखिदिएको छु इमा सिची जिहान देश। इमा सिची जिहान देश भनेको चाहिँ अहिले 7:30 बज्यो भनेको है। अहिले 7:30 बज्यो भनेको हो। तपाईलाई चाहिँ मैले यो क्वेसन किन राखेँ भन्दाखेरि तपाईलाई चाहिँ 6:30 भयो, 7:30 भयो, 8:30 भयो भन्दाखेरि चाहिँ के भन्ने कुरामा चाहिँ डाउट हुनसक्छ। त्यसैले चाहिँ मैले यो क्वेसनलाई चाहिँ पुनः रिपिट गरेर चाहिँ तपाईलाई राखिदिएको छु। तपाईले 7:30 बज्यो भनेर भन्न पर्दा चाहिँ सिची जिहान देश।
त्यो बजेको पछाडि चाहिँ जिहान लगाउनु होला है। इजी छ तरिका, गाह्रो छैन। त्यसै गरी अब 6:30 भयो भनेर चाहिँ भन्न पर्यो भने रोकु जिहान देश। त्यसै गरी 5:30 भयो भनेर भन्न पर्यो भने गोजिहान देश। यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ है। 5:30 भयो, 6:30 भयो, त्यस्तै अब साढे भन्न पर्यो भने चाहिँ बजेको पछाडि हान लगाइदिनु भयो भने इजी छ। यही सिकाउनलाई चाहिँ मैले पुनः यो क्वेसनलाई चाहिँ रिपिट गरेर राखेको है। तपाईँले बुझ्नु होला, मैले यसरी सजिलो तरिकाले चाहिँ भनिरहेको छु। त्यसैले इजी तरिकाले जापनिज भाषा बोल्न चाहिँ तपाईँहरूले सिक्नुहुन्छ है। त्यसै गरी अर्को रहेको छ केवा बासुगा ओसोइ देस्ने। केवा बासुगा ओसोइ देस्ने भनेको चाहिँ के हो भन्दाखेरि बस आज ढिलो छ भनेको है। बस ढिलो आयो अथवा बस आज ढिलो छ भनेर भन्न पर्यो भने तपाईँले चाहिँ के भन्न पर्यो त? केवा बासुगा ओसोइ देस्ने, केवा बासुगा ओसोइ देस्ने, बस आज ढिलो छ भनेको हो। र तपाईँलाई कसैले केवा बासुगा होसोइ देस्ने भन्यो भने चाहिँ तपाईँले चाहिँ एन्सरमा के दिनु पर्यो त? सो देस्ने। सो देस्ने भनेको चाहिँ के भन्दाखेरि हो यो छ भनेर चाहिँ भनेको है। त्यसै गरी अर्को रहेको छ यासाई वा किरिमासिताका। यासाई वा किरिमासिताका भनेको चाहिँ के हो भन्दाखेरि तरकारी काट्नुभयो अथवा तपाईँले तरकारी काट्नुभयो भनेको है। यासाई वा किरिमासिताका भनेको चाहिँ तरकारी काट्नुभयो भनेर चाहिँ भनेको हो। यहाँनिर चाहिँ बीमा मैले एन्सर राखिदिएको छु इए मादादेश, इए मादादेश। इए मादादेश भनेको चाहिँ के भन्दाखेरि अह अहिलेसम्म छैन, अहिलेसम्म चाहिँ तरकारी काटेको छैन भनेको है। माथि चाहिँ के भनेको थियो? यासाई वा किरिमासिताका भनेको थियो भने यहाँ चाहिँ बीमा चाहिँ मैले के राखेँ त? इए मादादेश, अहिलेसम्म चाहिँ काटेको छैन भनेको है। त्यसै गरी अर्को रहेको छ आनो हितो वा दारे देशका। आनो हितो वा दारे देशका। आनो हितो वा दारे देशका भनेको चाहिँ के हो भन्दाखेरि त्यो व्यक्ति को हो भनेको है। त्यो व्यक्ति को हो भनेर तपाईँले जापानमा कसैलाई सोध्न पर्यो भने आनो हितो वा दारे देशका भनेर चाहिँ भन्न पर्छ है। तपाईँले सोध्न पर्यो भने याद गर्नुहोला, आनो हितो वा दारे देशका भनेर भन्न सक्नुहुन्छ। र मैले एउटा एन्सर पनि राखिदिएको छु, आरे वा इमौतो देश, आरे वा इमौतो देश। आरे वा इमौतो देश भनेको चाहिँ त्यो मेरो कान्छी बहिनी हो भनेको है। त्यसै गरी अर्को रहेको छ कोको वा आबुनाई देशका। कोको वा आबुनाई देशका भनेको चाहिँ के हो भन्दाखेरि त्यो ठाउँ खतरनाक छ भनेर सोधेको है। त्यो ठाउँ खतरनाक छ अथवा यो ठाउँ खतरनाक छ भनेर कसैलाई सोध्न पर्यो भने तपाईँले जापानमा के भन्न पर्यो त? कोको वा आबुनाई देशका, कोको वा आबुनाई देशका, यो ठाउँ खतरनाक छ भनेर चाहिँ भनेको हो। र बीमा चाहिँ मैले एउटा एन्सर राखिदिएको छु, हाई आबुनाई देश, हाई आबुनाई देश भनेको चाहिँ के भन्दाखेरि हो यहाँ खतरनाक छ भनेर चाहिँ भनेको है। तपाईँले याद गर्नुहोला, यो वर्ड पनि एकदमै काम लाग्ने वाक्य नै हो। कोको वा आबुनाई देशका, यो ठाउँ खतरनाक छ भनेको हो। र बीमा चाहिँ मैले के राखिदिएको छु, हाई आबुनाई देश, हो यहाँ चाहिँ खतरनाक छ भनेर चाहिँ भनेको हो। त्यसै गरी अर्को रहेको छ कोरेवा इकुरा देशका। कोरेवा इकुरा देशका। कोरेवा इकुरा देशका भनेको चाहिँ के हो भन्दाखेरि यो कति हो अथवा यो कति मूल्यको हो भनेको है। कोरेवा इकुरा देशका भनेको चाहिँ यो कति हो अथवा यो कति मूल्यको हो। तपाईँ चाहिँ जापानमा कुनै सपिङ मलमा जानुभयो र अब सामानको प्राइस सोध्न पर्यो भने तपाईँले सामान समातेर कोरेवा इकुरा देशका, यसको मूल्य कति हो अथवा यो कति हो भनेर चाहिँ सोध्न सक्नुहुन्छ। मैले एउटा एन्सर बीमा राखिदिएको छु, कोरेवा सानबाकु एन देश, कोरेवा सानबाकु एन देश।
कोरेवा सानब्याकु एन देश भनेको चाहिँ यो 300 एनको हो भनेर चाहिँ भनेको हो। अब त्यहाँ चाहिँ कति प्राइस छ त्यही अनुसार चाहिँ तपाईँलाई त्यो सपिङ मलको अथवा पसलको मान्छेले चाहिँ रिप्लाई दिनेछ। तपाईँले एउटा प्याटर्न बुझ्नुहोला। मैले चाहिँ सजिलो तरिकाले धेरै कुराहरू तपाईँहरूलाई सिकाइरहेको छु। आजको लागि चाहिँ हामीले जति जान्नुपर्ने बाँकी थियो यति नै थियो र मैले चाहिँ जति कुरा सिकाएको छु तपाईँले एकदमै यी कुराहरूलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला र भाग 12 मा चाहिँ हामी भेट्नेछौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापनिज भाषा पढिरहनु भएको छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।